ल हेरौँ त च्याप्टर 4 मा के दिएको छ भनेपछि 동작 भनेको के हो त? कार्य वा 동작 भनेको कार्य, वा भनेको र, सामुल भनेको वस्तु, चिज वस्तुहरूलाई भनिन्छ है। ल अगाडि हेर्दै जाउँ के भन्छ। ल यहाँनिर हेरौँ त के भनेको छ, 지금 भनेको के हो त? 지금 भनेको चाहिँ अहिले, म भनेको के, यसलाई चाहिँ मोअक पनि भनिन्छ है। हेयो भनेको चाहिँ गर्नुहुन्छ, प्रश्नवाचक चिन्हमा छ, गर्नुहुन्छ। यदि यो प्रश्नवाचक चिन्हमा छ भने हामीले प्रश्नवाचकको रूपमा मान्नुपर्छ, त्यही भएर 지금 뭐 해요, अहिले के गर्नुहुन्छ। यदि फुल स्टपमा थियो भने यसलाई के हुन्छ त? एन्सरको रूपमा मान्नु। अर्को साइडमा छौँ त, यहाँ के भनेको छ, सोपिङ हेयो। सोपिङ भनेको चाहिँ SHOPPING, shopping, shopping भनेको किनमेल, हेयो भनेको चाहिँ गर्छु, सपिङ गर्छु भनेको छ। अब यहाँ अगाडिपट्टि हेरौँ 문법मा के भनेको छ। सबैभन्दा पहिला हेरौँ ST plus अयो, आयो, ययो, त्यसै गरेर हेयो है। यो अयो, आयो, ययो भनेको चाहिँ के हो भन्दा यो चाहिँ वाक्य इन्डिङ गर्ने पोइन्ट है। यो कोरियामा चाहिँ भाषा बोल्ने तरिकामा दुई तरिकाले बोलिन्छ, एउटा फर्मल तरिकाले, अर्को चाहिँ हुन्छ इन्फर्मल तरिकाले। यो फर्मल तरिकाले बोल्दाखेरि चाहिँ बनिदा र सुब्निदा लागेको हुन्छ भने इन्फर्मल तरिकाले बोल्दाखेरि चाहिँ अयो, आयो लगाएर बोल्ने गरिन्छ। अब यो बनिदा र सुब्निदाको प्रसङ्गमा सिम्पल छ, हेरौँ। यदि हाम्रो कुनै एउटा क्रिया छ, जस्तो यहाँ खादा भन्ने क्रिया छ, त्यसै गरेर यहाँनिर एउटा मक्ता भन्ने क्रिया छ र त्यसै गरेर यहाँनिर एउटा मान्दुल्ला भन्ने यदि छ भने त्यस्तो प्रसङ्गमा हामीले सुरुमा VST गर्ने बित्तिकै के गर्छौँ त? दाला काट्छौँ। यसरी दाला काटेपछि भवेलमा एन्डिङ भएको छ भने हामीले बनिदा ल्याएर लगाउँछौँ है। यो बनिदा ल्याएर लगाउँदाखेरि यो के भयो त? खाको खा, प तल बस्यो। त्यसै गरी मक्ता भन्ने प्रसङ्गमा दाला काटेपछि यहाँनिर कन्सोनेन्टमा एन्डिङ भएको छ। कन्सोनेन्टमा एन्डिङ हुँदाखेरि चाहिँ सुब्निदा ल्याएर लाउनुपर्छ। त्यही भएर यो मकको पछाडिपट्टि के ल्याउने त? सुब्निदा ल्याएर। त्यस्तै यहाँ अर्को एउटा प्रसङ्ग छ, मान्दुल्ला भन्ने प्रसङ्ग छ। यदि यसरी दाला काटेर लगतै ल आउँछ भने योभन्दा पछाडिपट्टि जोड्नुपर्ने प्रसङ्गलाई, ग्रामरलाई हेर्नुपर्छ। यदि न, ब र सबाट बनेका यदि ग्रामरहरूलाई चाहिँ हामी जोड्नुपर्ने छ भने सधैँ दालाई काटेपछि लगत्तै रहेको ललाई पनि हामीले काट्नुपर्ने हुन्छ र बाँकी रह्यो के? मान्दु भन्ने बाँकी रह्यो। अब भवेलमा एन्डिङ भएपछि हामीले के ल्याएर लगाउने त? यहाँनिर बनिदा ल्याएर लगाउनु पर्ने हुन्छ। यसरी बोल्दाखेरि चाहिँ यसलाई फर्मल पोलाइट तरिकाले बोलेको मानिन्छ है। र अर्को पाटो चाहिँ यो अयो आयो भनेको चाहिँ के हो भन्ने प्रसङ्गमा यसलाई कसरी युज गरिन्छ भनेपछि हो, यो अयो आयो, त्यसै गरेर हामीले यहाँनिर अयो पनि राख्न सक्छौँ, त्यसै गरेर हेयो पनि राख्न सक्छौँ। अब यो प्रसङ्गमा जस्तो फर इक्जाम्पल मैले यहाँनिर एउटा खादा लेखेँ, त्यसै मक्ता लेखेँ, त्यसै गरेर मासिदा लेखेँ, त्यसै गरेर दादा भन्ने क्रिया है। यदि यसरी दालाई काटिसकेपछि भवेल ओ र आमा इन्डिङ हुन्छ भने सधैँ आयो लगाउनु पर्छ। त्यसै गरेर दालाई काटिसकेपछि यदि ईमा इन्डिङ हुन्छ भने ईलाई हटाएर ईको सट्टामा चाहिँ ययो लगाउनु पर्छ र बाँकी अन्य जति पनि छन् बाँकी सबै अन्य कन्डिसनमा चाहिँ हामीले अयो लगाउनु पर्छ। र एउटा अपवाद भन्ने एउटा हादा भन्ने क्रिया छ, यो हादामा चाहिँ सधैँ के गर्नुपर्छ? हेयो गर्नुपर्छ। अब यसलाई इक्जाम्पलमा प्र्याक्टिस गर्ने हौ। दालाई काट्यौँ, दालाई काटेपछि बाँकी रह्यो का, काले के लिने भयो त? आयो लिने भयो, यहाँनिर ल्याएर आयो। अब हेर्ने यहाँनिर यो आ आ दुईटा सेम भइसक्यो, यहाँ तल पनि कुनै पनि कन्सोनेन्ट झुन्डिएको छैन, यसको तल कन्सोनेन्ट झुन्डिएको छैन। डाइरेक्ट आमा इन्डिङ भएको छ भने डबल आ चाहिँ राख्न पाइँदैन। त्यस कारणले गर्दाखेरि यो एउटा आलाई चाहिँ हामीले के गर्नुपर्छ? काटिदिनुपर्छ। एउटा आलाई काट्ने, एउटा आलाई काटिसकेपछि यो के भयो त? आयो हुन जान्छ। त्यस्तै मक्ता छ भने मक्ताको के रह्यो? मक रह्यो। मक लेख्ने क्रममा यहाँ अमा एन्डिङ भएको छ, अले के लिन्छ त? अयो लिन्छ। अब मक र अयो मिस्दाखेरि के भयो त? मगयो हुन जान्छ। त्यस्तै अर्को हेरौँ, मासिदा भन्ने प्रसङ्गमा मास यो ई भन्ने प्रसङ्गमा यहाँ के भनेको छ त? यदि डाइरेक्ट ईमा इन्डिङ हुन्छ भने के लगाउनु पर्यो? ययो लगाउनु पर्यो। त्यही भएर यहाँ मासेयो गरिदिने। र हादा भन्ने प्रसङ्गमा हादा भन्ने कुरालाई चाहिँ क्रियालाई चाहिँ के गर्नुपर्छ त? यो अपवाद भएको भएर हादालाई सिधै के गर्नुपर्छ? हामीले हेयो गर्नुपर्छ। त्यही भएर यसलाई चाहिँ हेयो है। यो प्रेजेन्ट टेन्सको प्रसङ्गमा हुँदाखेरि यदि अस आस पास्ट फर्म पास्टको फर्मुला यदि कुनै लागेको छैन र प्रेजेन्टको फर्मुला फर्ममा यदि छ भने यस्तो बेलामा यसको अर्थ हुन्छ छु, छ, छिन भन्ने नै अर्थ रहन्छ भनेर चाहिँ बुझ्नुपर्छ है। ल, अब अर्को पाटोमा हेरौँ। त्यस्तै यहाँ अर्को के भनेको छ भने उल र रुलको विषयमा भनेको छ। उल र रुलको विषयमा पनि एकछिन हेरौँ। यो नाउन प्लस उल र रुल भन्ने छ, यो भनेको चाहिँ सधैँ अब्जेक्टमा लागेर आएको हुन्छ अथवा अब्जेक्टमा लगाउनु पर्ने हुन्छ है। सब्जेक्टमा लगाउनको लागि चाहिँ नाउन प्लस इ र गा भन्ने हुन्छ भने त्यसै गरेर अर्को एउटा के हुन्छ त नाउन प्लस उन अथवा लु भन्ने हुन्छ। यो दुईटालाई चाहिँ हामीले सब्जेक्टमा लगाउनु पर्ने हुन्छ। यो इ र गाले चाहिँ ले भन्ने अर्थ दिन्छ, उन र नुनले चाहिँ के दिन्छ त चाहिँ भन्ने अर्थ दिन्छ। त्यसै तरिकाले यो नाउनसँग लाग्ने आजको हाम्रो विषयसँग सम्बन्धित रहेको कुरा भनेको नाउन प्लस रुल अथवा रुल हो। यसले अर्थ चाहिँ के दिन्छ त लाई भन्ने अर्थ दिन्छ। जस्तो एउटा इक्जाम्पल हेरौँ। ल, एउटा मूल भनेर मैले एउटा इक्जाम्पल लेखेँ, त्यस्तै गरेर सागवा भनेर लेखेँ, ल त्यस्तै गरेर मुन भनेर लेखेँ। यहाँ तिनवटा लेख्ने क्रममा अब यहाँनिर हेरौँ, यो मैले मूल लेख्ने प्रसङ्गमा अब्जेक्टको प्रसङ्गमा है, यसरी यदि कन्सोनेन्टमा एन्डिङ हुन्छ भने सधैँ हामीले यहाँ उल अथवा रुल हुनुपर्ने, उल मात्रै भएछ। यो मूल लेख्ने प्रसङ्गमा यदि यहाँनिर कन्सोनेन्टमा एन्डिङ हुन्छ भने यस्तो बेलामा हामीले सधैँ के लगाउनुपर्छ, उल लगाउनुपर्छ। त्यही भएर यो उरुल भयो। त्यस्तै गरी सागवा भन्ने प्रसङ्गमा यहाँ भवेल एन्डिङ भएको छ, त्यही भएर भवेल एन्डिङ हुँदाखेरि चाहिँ के लगाउनुपर्छ, रुल लगाउनुपर्छ। त्यही भएर सागवा रुल। अब मुन भन्ने प्रसङ्गमा पनि यहाँनिर कन्सोनेन्टमा एन्डिङ भएको छ, त्यही भएर मुन उल भनेर गर्नु। जस्तो एउटा इक्जाम्पल हेरौँ, म पानी पिउँछु भन्नु पर्यो भने म भनेको के हो त छनन। यो छ भनेको म, यो नुनको आवश्यकता नभए तापनि कोरियनमा चाहिँ यस वाक्यहरू मिठासको लागि चाहिँ यस्ता प्रिपोजिसनहरू चाहिँ प्रयोग गर्ने गरिन्छ है। अब पानी भनेको के हो, पानी भनेको मूल। अब यो अब्जेक्ट भयो, अब्जेक्टमा लिएर गएर हामीले के लगाउनु पर्यो त उल अथवा रुल लगाउनु पर्यो। अब मूल भनेको कन्सोनेन्टमा एन्डिङ भएको छ, त्यही भएर रुल गर्नु पर्यो। पिउँछु भनेको के हो त मासिदा भनेको पिउनु, मासिदालाई चाहिँ के गर्नु पर्यो त मासेयो भनेर गर्नु पर्यो। मासेयोको अर्थ हुन्छ पिउँछु भन्ने अर्थ हुन्छ। अब अगाडि जाउँ। ल, अहुइमा हेरौँ त, अहुइमा के दिएको छ इलसाङ। इलसाङ भनेको चाहिँ के हो त दैनिकी, दैनिकी। ख्वाल्यन भनेको सम्बन्ध अथवा सम्बन्धित, दैनिकीसँग सम्बन्धित। थोङजाक थोङसा भनेको चाहिँ के हो त कार्यसँग सम्बन्धित क्रिया, कार्यसँग सम्बन्धित क्रिया। अर्को हेरौँ इलसाङ। इलसाङ ख्वालेन भनेको के हो दैनिकीसँग सम्बन्धित, दैनिकीसँग सम्बन्धित। म्याउसा भनेको नाउन, जसलाई चाहिँ नाम भनिन्छ। भनेपछि आज हामीले पढ्ने विषय भनेको कार्यसँग सम्बन्धित क्रियाहरू र कार्यसँग सम्बन्धित चाहिँ के अरे दैनिकीसँग सम्बन्धित चाहिँ नामहरूको विषयमा आज हामी पढ्छौँ। त्यस्तै अर्को हेरौँ मुनुवा र छाङ्गो भनेको छ। मुनुवा भनेको के हो त संस्कृति, त्यस्तै गरेर वा भनेको र, छाङ्गो भनेको जानकारी, जानकारी। संस्कृति र जानकारीसँग सम्बन्धित चाहिँ हामी केही कुराहरू पनि पढ्छौँ। अब यहाँ अगाडि हेरौँ। ल, हाक्सुक मुख्यमा के भनेको छ हेरौँ त पढाइको उद्देश्यमा हागो इनन। हागो इनन भनेको के हो त गरिरहने, इरुल भनेको काम, माल हाल्छु इच्छा, हागो इननमा गरिरहने कामको विषयमा कुरा गर्न सकिने भन्ने विषयमा पढ्नु पर्यो। त्यसै गरेर मुवसुल हानन चाहिँ के गर्ने हो भन्ने बारेमा चाहिँ मुद्दो सोधेर खेदा भाल्छु इत्ता उत्तर दिन सकिन्छ भन्ने विषयमा चाहिँ हामी पढ्छौँ। अगाडि बढौँ। सबैभन्दा यहाँनिर हेरौँ त अहुइ इलमा के भनेको छ इलसाङ फालेन थोङचाङ थोङसा, दैनिकीसँग सम्बन्धित चाहिँ तपाईँको कार्यसँग रिलेटेड चाहिँ क्रियाहरूको विषयमा हेरौँ। सबैभन्दा सुरुमा हेरौँ त इरादा। इरादा भनेको के हो? इरादा भनेको काम गर्नु। ल, अर्को हेरौँ खोङ्गु आधा। खोङ्गु आधा भनेको अध्ययन, अध्ययन गर्नु। खोङ्गु आधालाई अर्को भाषामा के भनिन्छ? ल, इक्ता पनि भनिन्छ, त्यस्तै गरेर थोक्स पनि भनिन्छ है। उन्दोङ आधा भनेको के हो त? व्यायाम गर्नु अथवा एक्सर्साइज गर्नु। छनुवा आधा भनेको चाहिँ फोन गर्नु। त्यस्तै तल हेरौँ एउरी आधा। एउरी आधा भनेको खाना बनाउनु। त्यस्तै सपिङ आधा भनेको सपिङ गर्नु। त्यस्तै सुइदा भनेको आराम गर्नु। छादा भनेको सुख। ल, अगाडि हेरौँ। खादा, खादा भनेको जानु, ओदा भनेको आउनु। यहाँनिर खोङ्गोन भनेर लेखेको छ। खोङ्गोन, खोङ्गोन भनेको चाहिँ पार्क है। त्यस्तै तल हेर्दा हादा, हादा भनेको गर्नु। अब यतापट्टि हेरौँ यहाँ के भनेको छ खादा ओदानन, खादा जानु र आउनु चाहिँ छाङ्सो ए, यो छाङ्सो भनेको प्लेस, ठाउँ, प्लेसमा वा र 함께 सँगै सायोङहेयो प्रयोग गरिन्छ। यो खादा र ओदा भन्ने यदि क्रिया लागेको प्रसंगमा कुनै एउटा प्लेस छ भने प्लेसमा चाहिँ के प्रयोग गरिन्छ? ए प्रयोग गरिन्छ। जस्तो वेसा भनेको तपाईँको एउटा नाउन छ, एउटा प्लेस छ, यहाँ खादा भन्ने क्रिया लागेको छ भने यस्तो बेलामा यो नाउनमा चाहिँ के लाग्ने रहेछ? ए लाग्ने भयो। त्यसै गरेर खिसुक्सा भनेको नाउन छ, पछाडिपट्टि ओदा भन्ने क्रियाबाट बनेको छ, ओदाबाट चाहिँ के बनेको हो त? वायु बनेको हो। यो खादा र ओदा क्रिया पछाडिपट्टि छन् भने अगाडिपट्टिको नाउनमा के लाग्छ त? मा भन्नको लागि ए लाग्छ भनेको है। ल अगाडि हेरौँ। ल 관계 있는 것들이 सम्बन्ध भएका कुरा चिज वस्तुहरूसँग चाहिँ 연결하세요 जोडा मिलाउनु पर्यो। ल एकमा के गरेको छ? ह्युगेसिल। ह्युगेसिल भनेको के हो त? आराम कक्ष, आराम कक्ष, आराम गर्ने ठाउँ। अब यसले के गरेको छ त? आराम गरेको छ। युगेसीले चाहिँ आराम गरेको छ भन्दा सुइदा, सुइदा भनेको आराम गर्नु। त्यस्तै सेकेन्डमा हेर्नुहोस् त, यसले के गरेको छ? यो दौडिरहेको छ पार्कमा, त्यही भएर उन्दोङ आधा। थर्डमा हेर्नुहोस् त, यो के गरिरहेको छ? सुतेको छ, त्यही भएर छादा। फोर्थमा हेर्नुहोस् त, गान आधा भन्दै पढेको छ, पढ्नुलाई के भनिन्छ? 공부 आधा। लास्टमा के गरिरहेको छिन् त? खाना बनाइरहेको छिन्, त्यही भएर यो के हुन जान्छ त? योरी हादा। ल अगाडि हेरौँ। 문법को विषयमा हेरौँ त, अघि पनि मैले तपाईँलाई यो विषयमा बुझाएको थिएँ, अयो आयो भनेको के हो भन्ने विषयमा। यो अयो आएन, यो अयो आयो भन्ने चाहिँ थोङसा र यङयोङसा भनेपछि जुन हामी भबहरू लेख्छौँ, भबहरू लेख्ने क्रममा जस्तो एउटा मक्ता भनिन्छ, त्यसै गरेर अर्को के हुन्छ? फापुदा है, फापुदा। यो हुन चाहिँ दुइटै क्रियै हुन्, त्यहाँ भए तापनि यो मक्ता भनेको चाहिँ एक्सन भब अन्तर्गत पर्छ, जसलाई चाहिँ थोङसा भनिन्छ। यो फापुदा भनेको चाहिँ क्वालिटी भब अन्तर्गत पर्छ, जसलाई चाहिँ एडजेक्टिभ पनि भनिन्छ। कोरियनमा भन्दा चाहिँ यसलाई के भनिन्छ त? यङयोङसा भनिन्छ। भनेपछि सम्पूर्ण क्रियाहरूमा चाहिँ यो अयो आयो चाहिँ लगाउन मिलिन्छ। जस्तो मक्तालाई पनि हामीले मगयो गर्न सक्छौँ भने फापुदालाई पनि हामीले के गर्न सक्छौँ त? फापायो भनेर चाहिँ गर्न सक्छौँ है। त्यस्तै हेरौँ त, अयो आयोनन थोङसा यङयोङसा पुछ भनेको यो थोङसा र यङयोङसा दुई सयमा चाहिँ टाँसिएर राखेर फिग्यक्सिक साङवाङ एस, फिग्यक्सिक साङवाङ एस भनेको इन्फर्मल अवस्थामा चाहिँ थुन्नन सारामुल सुन्ने मानिसलाई नोफी मेन्छ अलि उच्च आधार तरिकाले चाहिँ मुन्जाङुल वाक्य चाहिँ उतमेचुल्ते भनेको इन्डिङ गर्ने बेला सायङ हान्दा प्रयोग गरिन्छ। सलम्यङ व्याख्या, छिलमुन प्रश्न, म्याङन्याङ आदेश, योछङ अनुरोध, साङवाङ यस अवस्थाहरूमा मोदु सबै बेलामा चाहिँ सायङ हाल्सुइता प्रयोग गर्न सकिन्छ भन्छ है। जस्तो यहाँनिर हेरौँ त, दालाई काटेपछि यदि क्रिया ओ र आमा एन्डिङ भएको छ भने आयो लगाउने, बाँकी अन्य कन्डिसनमा हयो लगाउने, तर यो ई छ भने यीलाई चाहिँ के गर्ने त? यो गरिदिने। त्यस्तै हादा छ भने हादालाई के गर्नुपर्छ? हेयो गर्नुपर्छ। त्यही अनुसार यहाँ छादा छ भने छादाको के भयो? छायो। सुइदा छ भने सुययो, खोङ्गु हादा छ भने खोङ्गु हेयो। तल हेरौँ, खाल्लो सिनन छायो। खाल्लो भन्ने व्यक्ति चाहिँ के गर्छन् त? सुत्छन्। कोङ सिनन इरेयो, कोङजी चाहिँ काम गर्छन्। युसुफु सिनन खोङ्गु हेयो, युसुफु भन्ने व्यक्ति चाहिँ अध्ययन गर्छन्। त्यस्तै अगाडि हेरौँ। भोगी वाकाछी उदाहरण जस्तै चाहिँ मुन्जाङुल सुसेयो वाक्य चाहिँ तपाईँले लेख्नु पर्यो। जस्तो यहाँ छादालाई के गरेको छ? छायो गरेको छ भने अब यो खादामा आयो अयो हेयो मध्ये के लाग्छ र के हुन्छ भन्ने प्रश्न लेख्नु पर्यो। अब दाला काट्दा दाला काटेपछि खा भयो। अब खादाले दाला काटेपछि आमा हिँडेपछि के लिन्छ? आयो लिन्छ। त्यही भएर खादामा प्लस आयो मिसिँदा यो के हुन्छ त? अब डबल आ राख्न पाइँदैन, त्यही भएर एउटा मात्रै आ राखेर आयो गर्ने। त्यस्तै ओदा भन्ने प्रसङ्गमा फेरि दाला काटेपछि ओ नै बाँकी रह्यो, ओले के लिन्छ? ओले पनि आ नै लिन्छ, प्लस आयो। अब ओ र आ मिसिएर के हुन्छ? वायो। सुइदा भन्ने प्रसङ्गमा हेरौँ त, ताला काटेपछि सुई भयो, यहाँ ओ र आमा एन्डिङ छैन, त्यही भएर यसले पनि के लिन्छ? अयो लिन्छ। सुइदामा अयो मिसिँदा के हुन्छ त? सुई अयो भनेर बनाउनु पर्यो। त्यस्तै अर्को फेरि छादा छ भने छादामा के राख्नु पर्यो? प्लस आयो। छादामा आयो मिसिँदा के भयो? यो पनि छायो भयो। त्यस्तै अर्को छनुवा हादा, छनुवा हादा छ भने ताला काटेपछि छनुवा हामा एन्डिङ भयो, यसले पनि के लिन्छ त? यो हादा भने अपवाद क्रिया भएको भएर हादालाई चाहिँ हामीले सधैँ के गर्नुपर्छ? हेयो गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि छनुवा हादालाई हामीले के भन्न सक्छौँ त? छनुवा हेयो भनेर भन्नु पर्यो। त्यस्तै खोङ्गु हादा छ भने खोङ्गु हादालाई हामीले के गर्नु पर्यो? त्यहाँ पनि हादा भन्ने क्रिया भएको भएर खोङ्गु हेयो भनेर भन्छ। ल, यस्तै तरिकाले त्यसलाई प्र्याक्टिस गर्नु पर्यो। र दुईमा छौँ भोगी वा गाछी है। उदाहरण जस्तै चाहिँ फेवाएको हो, तपाईँले संवाद गरिहाल्नु पर्यो। छिगु मोहेयो अहिले के गर्नुहुन्छ भनेर सोद्धाखेरि अहिले दौडिरहेको छ भनेपछि उन्दोङ आएको विषय, त्यही भएर यसलाई हामीले के भन्न सक्छौँ त? उन्दोङ हेयो। त्यस्तै यसमा पनि हामीले प्रश्न बनाउनु त गा भनेर प्रश्न बनाउँदाखेरि यो सेम प्रश्न ल्याएर छिगु मोहेयो अहिले के गरिरहेको छ त? सुतिरहेको छ, त्यही भएर छायो। अब फेरि यसमा सेकेन्डमा पनि गरौँ, यही प्रश्न ल्याएर छिगु मोहेयो भन्दाखेरि के गरेको छ त? आराम गरेको छ, त्यही भएर यसलाई हामीले के भन्न सक्छौँ त? सुइअयो। त्यस्तै फेरि सेम प्रश्न यहाँ लिएर आउँ, छिगु मोहेयो भन्दा अहिले के गरिरहेको छ त? योरी हेयो। त्यस्तै यहाँ पनि लिएर आउँ, छिगु मोहेयो भन्दाखेरि हामीले यसलाई के भन्न सक्छौँ त? छन्वा हेयो चाहिँ सक्छ। ल अगाडि बढौँ। देवा इलमा हेरौँ। अब यहाँनिर के भन्छ भन्ने विषयमा यहाँ छिन्सु र भुवाङ भन्ने दुईजना बिचको चाहिँ यहाँ कन्भर्सेसन छ। ल के भन्छ सुन।
다라 씨는 뭐 해요?
ल छिन्सुले के भन्यो त? थारा सिनन मोहेयो, थाराजी के गर्नुहुन्छ? अफोङले के भन्छ सुनम।
다라 씨는 요리해요.
थारा सिनन एउरी हेयो, थाराजी चाहिँ के गर्नुहुन्छ त? खाना पकाउनुहुन्छ। फेरि छिन्सुले के भन्छ सुनौ।
니차난 씨도 요리해요?
निछानान सी तो एउरी हेयो, निछानानजी पनि खाना पकाउनुहुन्छ। कोङले के भन्छ सुनौ।
아니요. 니차난 씨는 운동해요.
आनियो होइन, निछानान सिनान उन्दोङ हेयो, निछानान भन्ने व्यक्ति चाहिँ के गर्छिन् त? व्यायाम गर्छिन्। ल अब प्रश्नमा के भन्छ सुन। ल थारा सिनन मोहेयो, थाराजी के गर्नुहुन्छ? यहाँ थारा सिनन मोहे भन्दा थारा सिनन मोहेयो, थारा सिनन एउरी हेयो भनेर दिनु पर्यो एन्सर। त्यस्तै निछानन सिनन उन्दङ हेयो, निछानन भन्ने व्यक्ति चाहिँ उन्दङ गर्नुहुन्छ भनेर सोधेको छ भन्दाखेरि यहाँ के भनेको छ त? निछानन सिनन उन्दङ हेयो नै भनेको छ, त्यही भएर ने निछानन सिनन उन्दङ हेयो भनेर चाहिँ तपाईँले फुल स्टपमा दिनुपर्ने हुन्छ। त्यो जुन हामीले जुन पढेको छ भिएसटी प्लस अयो र आयो भन्ने प्रसङ्गमा, त्यो भनेको चाहिँ एन्सरमा नि प्रयोग गर्न पाइन्छ र प्रश्नमा नि प्रयोग गर्न पाइन्छ। त्यो हजुरले कसरी बोल्नुहुन्छ त्यसमा भर पर्छ है। छेसी फेउनु भनेको प्रस्तुत गरिएको अभिव्यक्तिलाई चाहिँ वारेङाय उपयोग गर्दै अथवा प्रयोग गर्दै थेवाएको सेउ संवाद गरिहाल्नु पर्यो। यहाँनिर गा र ना दुईजना बिचको चाहिँ यहाँ कुराकानी छ। गाले के भन्छ हेरौँ। युजिन सिनन मोहेयो, युजिनजी चाहिँ के गर्नुहुन्छ? युजिन सिनन खोङ्गु हेयो, युजिनजीले के गर्नुहुने रहेछ त? यहाँ खोङ्गु आधा भनेको छ भने खोङ्गु हेयो। माधु सिनन मोहेयो, माधुजी चाहिँ के गर्नुहुन्छ? माधु सिनन इरेयो, यो माधु सिनन चाहिँ इरेयो भनेर यहाँनिर जसरी इक्जाम्पल दिएको छ त्यसै गरी हामीले प्र्याक्टिस गर्नु पर्यो। अब यहाँ गामा फेरि भनौँ, अब युजिन भन्ने व्यक्तिकैबाट है त, युजिन सिनन मोहेयो भनेर प्रश्न गरौँ। अब नाले एन्सर के दिनु पर्यो त? यहाँ दिएको अप्सन अनुसार हामीले के भन्नु पर्यो त? युजिन सिनन, युजिन सी चाहिँ के गर्छन् त? योरी हेयो भनेर एन्सर दिनु पर्यो। त्यस्तै फेरि गाले फेरि प्रश्न के भन्छन् त? माधु सिनन मोहेयो भनेर प्रश्न गरे। अब फेरि यो नाले के भनेर एन्सर दिनु पर्यो त? नाले माधु सिनन के गर्ने हो त? सुयायो, आराम गर्छन् भनेर चाहिँ यसरी चाहिँ एन्सर दिनुपर्ने हुन्छ। यस्तो तरिकाले यसलाई प्र्याक्टिस गर्नु है। ल अगाडि बढौँ। यहाँनिर हेरौँ त, यो खारुङ भनेको उच्चारणसँग सम्बन्धित छ। त्यो भनेको चाहिँ के हो भन्दा यसलाई चाहिँ यदि तपाईँ शब्दको बिचमा अथवा शब्दको सुरुमा यो आउँछ भने यसलाई हामीले उइने भनेर पढ्ने, र कुनै एउटा नाउन लेखिसकेको छ र त्यसको पछाडिपट्टि यो आएर बसेको छ भने यस्तो बेलामा चाहिँ हामीलाई ए भनेर उच्चारण गर्नुपर्छ, जसको अर्थ चाहिँ के हुन्छ? को हुन्छ है। ल यहाँ अहुईसँग सम्बन्धित के ल हेर्नु त, इलसाङ, अहुई भनेको शब्दावलीमा के छ त? इलसाङ दैनिकीसँग सम्बन्धित चाहिँ तपाईँको नाउनहरूको विषयमा छ। यो नाउनहरूको विषयमा हेरौँ। ल आप, आप भनेको भात, पाङ भनेको पाउरोटी, त्यस्तै साकुवा भनेको स्याउ, आजा भनेको स्न्याक्स, जसलाई यो के अन्तर्गत पर्छ त? मक्ता भनेको खानु, खानु अन्तर्गत चाहिँ पर्छ। त्यस्तै अर्को मासिदा अन्तर्गत पर्ने के के छन् त हेर्नुहोस् त, मूल, मूल भनेको पानी, जुसु भनेको जुस, उयु भनेको दुध, कफी भनेको कफी। यो चारवटा आइटमलाई चाहिँ खानु भन्नुभन्दा पनि के भन्नुपर्छ त? पिउनु भनेर चाहिँ भन्नुपर्ने हुन्छ है। यसलाई खानु भनेर, यसलाई मक्ता भन्न मिल्दैन, यसलाई मासिदा भन्नु पर्यो। त्यस्तै अब केही कुरा यदि तपाईँ हेर्नुहुन्छ, खोदा भनेको हेर्नु, हेर्नु जस्तो टेलिभिजन के हुन्छ? खोदा हुन्छ। याङवा के हुन्छ? खोदा हुन्छ। यिनीहरूलाई खोदा भनेर भन्नु पर्यो। अब इक्ता अन्तर्गत चाहिँ छेकुल इक्ता, सिमुल इक्ता पढ्ने विषयसँग सम्बन्धित कुरा यदि गर्नुहुन्छ भने इक्ता भनेर चाहिँ भन्नुपर्ने हुन्छ। अर्को हेरौँ, छेगुम भनेको त छेगुम भनेको अहिले, ओनुल भनेको आज, अझै भनेको हिजो, मोरे भनेको पर्सी। यदि यो मोरेलाई चाहिँ मोरे भनेर यसरी लेख्नुभयो भने चाहिँ यसको अर्थ हुन्छ फेरि बालुवा हुन्छ है। यसको अर्थ चाहिँ बालुवा हुन्छ। ल अगाडि हेरौँ। यहाँ हेरौँ त फिनखाने छुराखाल यो खाली ठाउँमा चाहिँ जाने चाहिँ मालुम अनुसार चाहिँ आलमाजुन सुवाएको गर्छन् सुस्यो के के कुरा मिल्छ भन्नुभयो। जस्तो इलगयोमा के के हुन्छ, जस्तो यहाँनिर छेक लेखिएको छ भने छेकको अलावा चाहिँ अरू इलगयोमा के के पर्न सक्छ? जस्तो हामी पढ्ने प्रसङ्गमा ल सिनमुन भन्न सक्छौँ, सिनमुन पनि पढ्ने नै हो है। त्यसै गरेर मगयोमा के के हुन्छ, जस्तो फाप भनेर पढाएको थियौँ, त्यसै गरेर हामीले अर्को सागवा भनेर पढाएको थियौँ, त्यस्तै गरेर ख्वाजा भनेर पढेका थियौँ। त्यस्तै गरेर मासे हो पिउनु अन्तर्गत के के पर्छ, कफी भयो, त्यसै गरेर यहाँ मूल भयो, त्यसै गरेर पिउनु भनेको अन्तर्गत के के पर्छ, उयो भयो। त्यस्तै लास्टमा हेरौँ त खुवायो अन्तर्गत चाहिँ के पर्छ भन्ने विषयमा हेरौँ त एउटा याङवा भयो, अर्को के भयो त टेलिभिजन भयो। अगाडि बढौँ। यहाँ टिप्समा के भनेको छ हेर्नुहोस् त, मोमुरो कोचानन यदि भमोम भनेको चाहिँ भवेलद्वारा चाहिँ सकिने, यौवनदो भनेको क्रियापदहरू आयो र अयो गा पुचुल्ते भनेको टाँसिने बेलामा आ अ गा थाल्ला घगना यो आ र अ भनी हटाउने वा अथवा अगाने माझीमा भनेको अगान भनेको धातु है, धातुको अन्तिममा है मोमुगा भवेल र आ अ गा आना ए आ र अ मध्ये एउटाको चाहिँ मोमुरो भवेलद्वारा टुक्या थोइगितो हान्दा संक्षिप्त गरिने पनि गरिन्छ। भन्न खोजेको कुरा के हो भने यदि यसरी डबल आ आयो भने डबल आ लेख्नु पर्दैन, एउटा आलाई काटेर एउटा आ मात्रै लेख्ने। त्यस्तै अ आयो भने एउटा मात्रै अ लेख्ने, ओ र आयो भने यसलाई चाहिँ छोट्याएर के लेख्ने त वा गर्ने, उ र अ आयो भने यसलाई के गर्नु व गर्नु पर्यो, इ र अ आएको छ भने यसलाई चाहिँ के गर्नुपर्छ य गर्नुपर्छ भनेर हो। जस्तो छातालाई के गर्नु पर्यो, छामा यहाँ पनि आ यहाँ पनि आएपछि एउटा आलाई काटेर छायो। त्यस्तै मासिदा छ भने ताला काटेपछि इमा इन्डिङ भएको छ भने इलाई अ जोडिँदाखेरि के हुन्छ त मासेयो भनेर चाहिँ यसलाई अर्थ। त्यस्तै अगाडि हेरौँ। ल हेरौँ त यहाँ उल्टो रुलको विषयमा के भनेको छ। यो उल्टो रुल भन्ने कुरा चाहिँ मेङसावा भनेको नाउनसँग चाहिँ खेराभाय भनेको जोडिँदैन, चाहिँ नाउनसँग जोडिने प्रसङ्ग है। मुन्जाङे वाक्यको मोक्जक इमुल भनिन्छ, यो उद्देश्यलाई चाहिँ नाथानेन्दा देखाउँछ। जस्तो मैले अघि पनि यो विषयमा तपाईँहरूलाई भनेको थिएँ, उल्टो रुल बनाउने प्रसङ्गमा यदि तपाईँको फाचिम छ भनेदेखि उल प्रयोग गर्नु पर्यो, फाचिम छैन भनेदेखि रुल प्रयोग गर्नु पर्यो। अब यहाँ फाप भन्ने प्रसङ्गमा कन्सनमा एन्डिङ भएको छ, त्यही भएर उल प्रयोग गर्नु पर्यो, सागवामा फाचिम छैन त्यही भएर रुल प्रयोग। तल हेरौँ, वाङमिन सिनन फाबुल मगयो, वाङमिन चाहिँ के खानुहुन्छ त भात खानुहुन्छ अथवा भात खान्छ। अब यो उल भन्ने प्रसङ्गमा यसले अर्थ दिने चाहिँ लाई हो। यो लाई भन्ने प्रसङ्गमा वाक्यमा चाहिँ हर बखत आउँछ भन्ने छैन, यो अर्थ नआए तापनि वाक्य मिठासको लागि चाहिँ प्रयोग गर्नुहुन्छ है। छाया सिनन छिगुन छेगुन उल्गयो, छाया भन्ने व्यक्ति चाहिँ अहिले के गर्छिन् त किताब पढ्छिन्। मिनमिन आङमु सिनन ओनुल यङवारो पायो, यो मिनमिन आङमु भन्ने व्यक्ति चाहिँ आज के गर्छिन् त मुभी हेर्छन्। अर्को साइडमा हेरौँ, थोङजाक म्यङसा भन्ने कार्यसँग सम्बन्धित नाउनहरूको विषयमा के भनेको छ प्लस हादा है। योङन उन भनेको क्रियापदहरू उइमी अर्थ चाहिँ फेनुवा अप्सी भनेको परिवर्तन नभई थोङजाक म्यङसा कार्यसँग सम्बन्धित नाउनहरू चाहिँ उर्रुल हादा ए उर्रुल चाहिँ हादा ए हादाको चाहिँ यङथेरो अवस्थाद्वारा सायङ हाल्छु इत्ता प्रयोग गर्न सकिन्छ। भन्न खोजेको कुरा के हो भने जस्तो यो उन्दोङ भनेको चाहिँ के हो त, सरी उन्दोङ भनेको चाहिँ के हो त व्यायाम हो। यो व्यायाम भनेको चाहिँ यो व्यायाम भनेको चाहिँ नाउन है, यो नाउन हो। यो नाउनको पछाडि यो नाउनलाई चाहिँ यदि क्रिया बनाउनु पर्यो भने चाहिँ यसको पछाडिपट्टि चाहिँ के ल्याएर थपिन्छ त हादा ल्याएर थपिन्छ। त्यही भएर यसलाई उन्दोङ हादा भनिन्छ। त्यही भएर चाहिँ यो नाउनसँग चाहिँ यो हादा भन्ने क्रिया मिसिया हो। अब यसलाई लेख्ने प्रसङ्गमा उर्रु लगाउने क्रममा चाहिँ यो उन्दोङ हादा भन्नु र उन्दोङ उल हादा भन्नु चाहिँ अर्थ चाहिँ के हो त सेम हो भन्न है। उन्दोङ हादा भन्नु र उन्दोङ उल हादा यसरी नाउनको पछाडिपट्टि यो उल्टो लगाएर पछाडिपट्टि फेरि क्रिया यो हादा बसेको अवस्था होस् अथवा उन्दोङ हादा मात्रै होस्, यो दुइटैको अर्थ चाहिँ के हो त सेम हो भन्नु चाहिँ। ल अगाडि हेरौँ।
ल यहाँ हेरौँ त उल र रुलको प्रसङ्गमा के भनेको छ। यो उल र रुल भने चाहिँ म्याङसा वा नाउनसँग खेरा भयो भनेको जोडिँदै मुन्जाङे वाक्यको मोक्जक अ इम भनेको उद्देश्यलाई चाहिँ नाथानेन्दा देखाउँछ। अब मैले अघि पनि भनेको थिएँ उल र रुलको प्रसङ्गमा यदि भवेलमा इन्डिङ भएको छ भने हामीले के प्रयोग गर्ने रुल भनेर, यदि कन्सोनेन्टमा इन्डिङ भएको छ भने के प्रयोग गर्नुपर्छ उल भनेर प्रयोग गर्नुपर्छ। त्यही अन्तर्गत फाचिम छ भने उल प्रयोग गर्ने, त्यही भएर फाप चाहिँ फाबुल भयो। फाचिम छैन भने के प्रयोग गर्नु पर्यो रुल प्रयोग गर्नु पर्यो। त्यही भएर सागवा चाहिँ के भयो त सागवा रुल भयो। अब हेरौँ वाङमिन सिनन फाबुल मगयो। वाङमिन चाहिँ के खान्छन् त यो भात खान्छन्। अब यो यहाँनिर भात लाई खान्छन् भन्ने अर्थ त लगाउन मिल्दैन। यो उल अथवा रुलको अर्थ के हुन्छ त लाई हुन्छ। अब लाई भन्ने अर्थ नलागे तापनि वाक्य मिठासको लागि चाहिँ कोरियन स्ट्रक्चर अनुसार चाहिँ यो उल चाहिँ प्रयोग गर्नुहुन्छ। छाया सिनन छिगो छेको इल गयो। छायाजी चाहिँ अहिले के गर्छन् त किताब पढ्छन्। मिनमिन आउनु सिनन ओनुल यङवारल पायो। मिनमिन आउनुले आज के गर्छन् त मुभी हेर्छन्। त्यस्तै अर्को साइडमा हेरौँ त के भनेको छ, यो थोङजाक म्याङसा प्लस यहाँनिर हादा भनेको यो थोङजाक म्याङसा भनेको के हो भने कार्यसँग सम्बन्धित तपाईँका नाउनहरू भए है। योङ अनुल भनेको योङन भनेको चाहिँ क्रियापदहरू चाहिँ उइमी अर्थ चाहिँ फेनुवा औसी परिवर्तन नभई थोङजाक म्याङसा तपाईँको कार्यसँग सम्बन्धित नाउनहरूको पछाडिपट्टि उल अथवा रुल लगाएर जुन हादा लागेको हुन्छ। जस्तो फर इक्जाम्पल यहाँनिर उन्दोङ हेयो र उन्दोङ उल हेयो भन्ने जुन प्रसङ्ग छ, जस्तो यहाँ हेरौँ उन्दोङ हेयो र त्यस्तै गरेर अर्को साइडमा के भनेको छ त उन्दोङ उल हेयो भनेको छ है। यहाँ थोङजाक मेङसा प्लस उल रुल हादा ए यसको चाहिँ यङथेरो सायोङ हाल्छु इसुनिता अवस्थाको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। भन्नु खोजेको कुरा के हो भने यो थोङजाक म्याङसा भन्ने जुन छ यो थोङजाक म्याङसा यसको पछाडिपट्टि जुन लागेको यो हादा हेयो भनेको छ यो भने उइमी पेनुवा अप्सी भनेको अर्थ चाहिँ परिवर्तन नगरी म्याङसा प्लस उलरुल भनेको यो उन्दोङ भनेको म्याङसा यसको पछाडिपट्टि चाहिँ उलरुल लगाएर पनि हामीले के गर्न सक्छौँ त प्रयोग गर्न सक्छौँ। यसरी प्रयोग गर्दा पनि यो दुईटैको अर्थ चाहिँ के हुँदैन त परिवर्तन हुँदैन भन्छ है। त्यही भएर छनुवा हेयोलाई हामीले छनुवारुल हेयो पनि भन्छ। त्यस्तै अगाडि हौ हेर्नु त यहाँ के भनेको छ, आउनाजुन गसु सङको कुरालाई चाहिँ खोला छानेर मुन्जाङ वाक्य चाहिँ वानसँग हाँसेको कुरा गर्नु पर्यो। यहाँ दिएको छ सिनमुन, सिनमुन भनेको पत्रिका, मूल भनेको पानी, छेक भनेको किताब, खाप भनेको भात, त्यस्तै छुसु भनेको जुस, JUIC juice जुन हामी पिउँछौँ, टेलिभिजन भनेको चाहिँ टिभी। अब यो कहाँ कहाँ लाग्छ हेर्नु है। एकमा भनेको छ डट डट उल्फायो। अब हेर्ने काम हामीले के गर्छौँ यो यति मध्ये भनेपछि टेलिभिजनलाई हेर्ने काम गर्छौँ। त्यही भएर चाहिँ यहाँनिर चाहिँ तपाईँले के ल्याउनु पर्यो त टेलिभिजन। सेकेन्डमा छ इल गयो। इल गयो अन्तर्गत हाम्रो के पर्छ यहाँ छेक दिएको छ भने छेकलाई ल्याएर पर्यो। अब यहाँ टेलिभिजन लेख्दा कन्सर्नमा एन्डिङ भएको छ, यसले के लियो उल लियो। छेकमा के लिन्छ यसले पनि उल लिन्छ। अर्को फेरि अर्को पनि इल गयो छ, इल गयोमा अर्को के छ हेरौँ त यहाँ सिनमुन पनि छ, त्यही भएर यहाँनिर सिनमुन यो पनि कन्सर्नमा एन्डिङ भएको छ, यसले के लिन्छ उल लिन्छ। अब मासेयो छ, मासेयो अन्तर्गत के पर्यो जुसु पर्यो, त्यही भएर यहाँनिर जुसु, जुसु भनेको भवेल एन्डिङ भएको छ, त्यही भएर यसले के लिन्छ रुल। अर्को पनि मासेयो छ, अर्को मासेयो यहाँ पानी छ, त्यही भएर यहाँनिर मूल कन्सर्नमा एन्डिङ भएको भएर यसले के लिन्छ उल लिन्छ। अब मगयो अन्तर्गत के छ त यहाँनिर भात दिएको छ फाप, त्यही भएर यहाँनिर चाहिँ फाप ल्याउनु पर्यो। फाप कन्सर्नमा एन्डिङ भएको भएर यसले के लिन्छ त उल लिन्छ, त्यही भएर उलमा चाहिँ गएर चिन्ह लाग्यो है। ल अगाडि बढौँ। ल हेरौँ त यहाँ दुईमा के भनेको छ, 고기와 같이 대화를 보세요 है। 대화해보세요। इक्जाम्पल हेर्छ तपाईँले संवाद गरे हो। जस्तै यहाँ पाङ भनेको छ, पाङ भनेको पाउरोटी। यहाँ गाले प्रश्न गरेको छ वाङमिन सी छिगो मोहेयो अहिले के गर्नुहुन्छ? एन्सरमा के दिएको छ त पाङुल मग। पाङको काम के हुन्छ, पाङलाई के गर्ने त मग, यसलाई पाङुल मासेयो भन्न पाइँदैन है, मगयो भन्न। त्यस्तै यहाँ मूल छ, सेम प्रश्न ल्याएर गर्नु है। वाङमिन सिनन छिगो मोहेयो मोरुल, मूलको पछाडिपट्टि उल लाएर मोरुल के हो त मासे, मासिदालाई अब हामीले मासेयो गर्नु पर्यो। त्यस्तै कफी पनि के हुन्छ कफी र मासेयो गर्नु पर्यो। त्यस्तै छेक पनि कन्सर्नमा एन्डिङ भइसकेपछि के हुन्छ छेगुल इल गयो गर्नु पर्यो। त्यस्तै सागवारुल के हुन्छ सागवारुल मगयो। त्यस्तै ख्वाजा के हुन्छ ख्वाजा भवेल एन्डिङ भएको छ, त्यही भएर ख्वाजारुल ख्वाजा पनि मगयो। सिनमुल के हुन्छ सिनमुल उल के हुन्छ त इल गयो। अर्को यङवारुल के हुन्छ त यङवारुल पायो। त्यस्तै उयुरुल के हुन्छ त मासेयो।